भित्रको विश्वास हो, यो भित्रको स्थापित भएको कुरा हो। किनभने सिमानाको पिलर रुङ्ने ऊ छ, तर त्यसलाई मधेसलाई, मधेसी, त्यो मधेसीलाई भारतसँग जोडेर यहाँ नारा लगाउनेहरू जो अरूले पैसा खाएको भन्छन् तर आफू पैसा खान्छन्, तिनीहरूका कारणले देश विभाजित छ, एउटा कुरा। दोस्रो कुरो मैले के देखेँ भनेर भन्दाखेरि मधेसी धनी र गरिबको बिचमा यति धेरै विभाजित छ जो पहाडमा छैन। मधेसमा पुँजीपतिहरूले त्यहाँको किसानको रगत चुसेको छ, त्यसकारण मधेसमा शोषण पहाडेले होइन मधेसीले गरेको छ, त्यो देखिएको छ। हामीले घर घरमा गएर हेरेका छौँ त्यो। त्यसकारण यो दुईटा कुरा हामी रिपोर्टमा ल्याउँदैछौँ। तर आम रूपमा मधेसलाई पहाडले थिचेको छ। त्यो पहाड भने सत्ताधारीहरू भने हो, मैले मलाई भने होइन, हामीले आफू जनतालाई भने होइन। त्यसकारण काठमाडौँ स्कुल अफ ल एउटा समावेशी संस्था हो। यहाँ सबै खालका मान्छे छौँ हामी, कोही पनि एकजना दुईजना भन्दा दोहोरिँदैन। हामी मगर, राई, लिम्बू, गुरुङ, क्याम्पस चिफ लिम्बू अगाडि हुनुहुन्छ, एकाडेमिक इन्चार्ज मगर त्यहाँ हुनुहुन्छ हङकङ सर, म बाहुन कार्यकारी निर्देशक यहाँ छु, महिला हुनुहुन्छ सुधा केसीजी प्रमुख प्रशासक त्यहाँ हुनुहुन्छ, प्राध्यापक प्रोफेसर इन्चार्ज हुनुहुन्छ गीताजी त्यहाँ हुनुहुन्छ। ओके, अनि एलएलएमको कोअर्डिनेटर छ हाम्रो जयमङ्गलजी, जयमङ्गल प्रसाद। राई, लिम्बू, गुरुङ, मगर, बाहुन, छेत्री र महिलाको सङ्ख्या बढी भएको टिचिङमा, त्यसकारण यो संस्था राम्रो छ। जुन संस्थामा महिलाहरूले बढी काम गर्छन् त्यो संस्था राम्रो हुन्छ। तिनवटा चिज मैले देखेको छु। एक, यो सम्मानको कन्सियसनेसमा महिलाहरू हामी लोग्ने मान्छेहरू जति उग्र र फटाहा हुँदो रहेनछ। ऊ काममा विश्वास गर्छ, सम्मानमा, पदमा होइन। एक। दुई, महिलाहरू जुन ठाउँमा काम गर्यो त्यो ठाउँमा बिहानदेखि बेलुकासम्म आस्थावान भएर काम गर्दो रहेछ। एउटा संस्थामा काम गरेर अर्को संस्थामा अपर्च्युनिटी खोज्दो रहेन रहेछ। त्यसकारण हाम्रो पढाइको क्वालिटी माथि छ। तेस्रो कुरो, महिलाहरूले कम भ्रष्टाचार गर्दा रहेछन्, त्यसकारण काठमाडौँ स्कुल अफ ल भ्रष्टाचार मुक्त छ। त्यसकारण एयरपोर्टबाट भाग्नेहरू भागे भनेर चिन्ता गर्न छोडौँ, महिलाहरूको शिक्षाको स्तरलाई माथि लैजाउँ र देशको समग्र शासन प्रशासन महिलाहरूलाई दिउँ। भाग्ने भाग्दै गर्छ, यहाँ देशमा बसेर चलाउँछन्। त्यसकारण मलाई यो विश्वास छ, किनभने फेरि यसो नभनिदिनु होला, यसको श्रीमती पनि महिला, सन्तान पनि दुईटी छोरी महिला, सबै महिलै महिला भएको कारणले यो भने भनेर होइन कि यो मेरो अनुभूति हो। किन काठमाडौँ स्कुल अफ लमा 80% महिला विद्यार्थी छ। कहिले कहिले एकाध एउटाले टप गर्ला, तर सधैँ महिलाले नै गर्छ। यति भन्दै यो भाषा र संस्कृतिको एउटा सामूहिक आन्दोलन, एउटै मञ्चमा हाम्रा राष्ट्रका सबै मातृभाषाहरूको कुरा गर्दै अब मधेसमा यस्ता विभूतिहरूको, मधेसका यस्ता विभूतिहरूको पहाडमा पूजा हुनुपर्छ। पहाडका विभूतिहरू त अलरेडी भानुभक्तका शालिग वीरगन्जतिर पनि छन्। त्यसकारण हामीले नेपाललाई एउटा नेपाल, मधेसीको नेपाल, पहाडेको नेपाल, तर सबैको नेपाल। हामी हाम्रो भाषा, बस्ने ठाउँ फरक हुनसक्छ, तर हामी नेपाली हौँ भन्ने एउटा सेन्स, हामीले एउटा चेतना जागृत गर्नुपर्छ र हामीले हाम्रो समाजलाई जागृत गरेर यहाँको हाम्रो सोचलाई जागृत गर्नु आवश्यक छ भन्दै म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यस।